यो सबभन्दा बढी जाडो हुने समय हो र जाडोमा सबै किसिमका रोगहरू, सबै किसिमका समस्याहरू अति जाडो भएपछि देखा पर्न थाल्छ। कति बुढाबुढीहरू यही जाडोको कारणले बित्ने गर्छन्, कति हार्टका पेसेन्टहरू यही जाडोको कारणले एट्याक भएर मर्ने गर्छन्। त्यसकारण यो जाडो महिना सबभन्दा बढी ख्याल गर्नुपर्ने महिना र यसैलाई मध्यनजर राखेर जाडोमा कसरी हाम्रो शरीरलाई तताइराख्न हामी सक्छौँ ताकि सम्भावित रुगा खोकीदेखि लिएर हार्ट एट्याकसम्म, मृत्युसम्मबाट हामी जोगिन सक्छौँ। यिनै विषयमा आज हामी घोत्लिन्छौँ। जाडो महिना आउँदा हामीले दुई किसिमका मान्छे देख्छौँ। एक किसिमका मान्छे जसलाई बहुतै जाडो लाग्छ, बहुतै चिसो लाग्छ र चिसोकै कारण रुगा खोकी ज्वरो समेत आउने गर्दछ र यही चिसोको कारण कतिपय यात्रा गर्न सक्दैनन्, कतिपय काम गर्न सक्दैनन्, घरैमा थन्किन बाध्य हुन्छन् कति मान्छे। भने अर्कोतिर यस्ता मान्छे हुन्छन् जसलाई जाडोले खासै फरक पार्दैन, खासै फरक पार्दैन, चिसो त हुन्छ नै, तर त्यस्तो समस्याग्रस्त हुने गरी, आफूलाई पङ्गु बनाउने गरी जाडो हुँदैन उनीहरूलाई। यसको कारण के हो भने जेनेटिकल कोड, आणुवंशिक संरचना। कति मान्छेको आणुवंशिक संरचना नै यस्तो हुन्छ जसको कारण जाडोलाई खप्न सक्छ र कतिले त्यही आणुवंशिक संरचनाको कारणले गर्दा जाडो भनेपछि थर्कमान हुन्छ। यो त भयो आणुवंशिक संरचना या जेनेटिकल कोडको कुरा भयो। अब जेनेटिकल बाहेक अर्को एउटा पाटो छ एपिजेनेटिक, यानि वातावरणको, रहनसहनको, बाँच्ने शैलीको प्रभाव, यसलाई एपिजेनेटिक्स भित्र अध्ययन गरिन्छ। जेनेटिकल कुरा हामी गर्न आवश्यक भएन, त्यो जन्मैले ल्याइसक्यो। अब एपिजेनेटिकल्ली हामी के गर्न सक्छौँ त्यसमा चाहिँ सोचौँ। जो मान्छे जति बढी क्रियाशील हुन्छन्, जो एक्सर्साइज गर्छन्, घरका कामधन्दा आफैले भ्याउँछन्, हिँडडुल गर्न बहुतै रुचाउँछन्, यानि शरीरलाई मोबिलिटी जति दिइन्छ त्यति नै शरीरको हिट बढ्छ। त्यो हाम्रो अनुभव हो। चुपचाप बस्दा जाडोले आक्रान्त हुन्छौँ हामी, जाडोबाट पीडित हुन्छौँ हामीहरू। तर जब हाम्रो शरीर चल्न थाल्छ, चाहे फटाफट हिँडेर, चाहे बेसमारी नाचेर, चाहे उफ्रिएर, कुनै पनि एक्सर्साइज गरेर जब हामी इन्भल्भ हुन्छौँ शरीर चलाउने क्रियाकलापमा, हाम्रो शरीरमा हिट चाहिँ बढ्छ। त्यो हाम्रो दैनिकी अनुभव हो। यसरी हेर्दा अहिले तुरन्त तुरन्तै हिटअप गर्ने त हामीलाई थाहा भयो, तर यसले तुरन्त तुरन्तै मात्रै हिटअप गर्ने होइन कि जाडोलाई खप्न सक्ने ताकतको पनि वृद्धि गर्छ दीर्घकालिक रूपमा। त्यसकारण जाडोबाट जोगिनु बच्नको लागि पहिलो कुरा बिहान जुन एक्सर्साइज गरिन्छ त्यो प्रायले गरिरहेको हुन्छ गर्नेहरूले, अनि त्यसमा हिँडडुल र घरको काम जसमा शरीर चलायमान हुन्छ त्यो सबैलाई थपिदियौँ भने जाडोबाट बच्न धेरै सजिलो हुन्छ। तर आधुनिक युगको संरचना नै कस्तो छ भने मोबाइल वा कम्प्युटरको अगाडि बस्यो, हात गोडा केही पनि चलाउनु परेन, ऊ फ्रिज भएर बस्दिन्छ। जसको कारणले गर्दा जसको हात गोडा कम चल्छ उनीहरूलाई जाडोले सामान्यतया जाडो लाग्छ, त्यसपछि रुगाखोकी लाग्छ, ज्वरो आउँछ, कति मान्छेलाई हार्ट एट्याक गरिदिन्छ। त्यसकारण जाडोबाट बच्ने, मृत्यु, आकस्मिक मृत्यु, अकाल मृत्युबाट बच्नको लागि पनि हामीले व्यायाम बाहेक, व्यायाम गरिरहँदा पनि हार्ट एट्याक हुनसक्छ। त्यसकारण व्यायाम बाहेक पनि यो जाडो महिनामा व्यायाम गर्नेहरूलाई पनि हार्ट एट्याक हुनसक्छ यदि पर्याप्त मात्रामा हात गोडा चाहिँ चलाइएन भने। त्यसैले दुईवटा कुरा थप्नु पर्यो। व्यायाम गरिरहनु भएकै होला, अब अलि बेसी चाहिँ घरको कामकाज अनि हिँडडुल, जुन कुरामा मेरो हात गोडा हल्लिन्छ, शरीर हल्लिन्छ, डान्स गरेर हल्लिन्छ कि हाँस्दाखेरि पनि पेट त हल्लिहाल्छ। आफूलाई बेसमारी हल्लाउने काम नम्बर 1। नम्बर 2, दोस्रो जाडो महिनामा बच्ने भनेको भोजन हो। भोजनमा कतिपय खानेकुराहरू शरीरलाई चिस्याइदिन्छ, कति कुराले तताइदिन्छ। खास गरी चामलको कुरा गरौँ, जाडो महिनामा चामल कम खानु राम्रो हुन्छ, किनकि चामलले शरीरलाई चिस्याउने काम गर्छ, गहुँ जौले शरीरलाई तताउने काम गर्छ। त्यसकारण यो जाडो महिनाभरि कमभन्दा कम भात खानुहोस्, नखा राम्रो, छोड्न सकेन भने थोरै खानुहोस्, भातको बदलामा खान सकिन्छ गहुँ। ब्रेकफास्टमा जौ, जसलाई ओटमिल भनिन्छ, योभन्दा पनि अझ शरीरलाई तताउने चिज भनेको हामीसँग थुप्रै छन् जो शरीरको लागि सबभन्दा हितकर पोषकयुक्त कुराहरू, कोदो जातको, कोदो वर्गको अन्नहरू। त्यसमा चिनो पर्छ, कागुनो पर्छ, ज्वारी पर्छ, विभिन्न किसिमका थुप्रै अन्नहरू छन्। त्यो अन्न कोदो वर्गको, कोदो त हामीले खाइरहेकै पनि हौँला, फाफरहरू भयो, यो वर्ग हाम्रो लागि राम्रो हुन्छ। फाफर चाहिँ बकविट भनिन्छ, त्यो गहुँ वर्गमा पर्यो। मैले यहाँ कोदो वर्गको कुरा गरेको। फाफर पनि शरीरको लागि हिटअप गर्छ, भात मात्रै चिस्याउने हो शरीरलाई, अरूले तताउने हो शरीरलाई। त्यसकारण यदि यहाँले मकैको खोले जस्तै कोदोको खोले पनि बनाएर सुपको रूपमा खानुभयो भने यसले शरीरलाई तताइरहन्छ। र हामी सबैले परम्परागत रूपमा नै सुन्दै आएको गहतको दाल, जसले शरीरलाई मजाले तताउँछ। पछिल्लो समयमा यो पत्थरी हुनेहरूको लागि, पत्थरी तोड्नको लागि पनि गहतको दाल चाहिँ प्रयोग हुँदै आएको छ। त्यसकारण दाल खोस्टा सहितको कुनै पनि दाल चाहिँ खान सकिने भयो। यी सबै खानेकुराले तपाईँको शरीरलाई हिटअप गराइराख्छ। र हिटअप गर्नु भनेको ज्यान जोगाइराख्नु भनेर बुझ्नु, ए तातो हुनु, हिटर तापेर तातो हुन्छ नि भनेर नसोच्नु। हिटर चाहिँ जहिले पनि साथ लिएर जाने कुरा भएन, यो भित्रबाट तातो हुनु पर्यो। त्यसको लागि खानपानमा यहाँले बदलाव ल्याउनै पर्ने हुन्छ। अब तपाईँ मांसाहारी हुनुहुन्छ भने तपाईँलाई थाहा होला, सुपहरू जसरी यो चिकन सुपहरू जसले शरीरलाई बढी हिट गर्छ, खान सकिन्छ यदि तपाईँ मांसाहारी हो भने, होइन भने त्यो खानुको आवश्यकता भएन। अब अर्को चिज जसले शरीरलाई तताउँछ ती के के हुन् भने ड्राई नट्सहरू जम्मै, काजु, पेस्ता, बदाम अनि ड्राई फ्रुट्सहरू पनि, जसरी अन्जिर छ, छोहरा छ, यस्ता ड्राई फ्रुट्सहरू र ड्राई नट्सहरू यो दुवैले शरीरको हिटलाई चाहिँ बढाइरहन्छ। त्यसकारण दुई चार दाना काजु, दुई चार दाना पिस्ता, दुई चार दाना बदाम, एक दुईवटा ओखर, यो जाडो महिनाको साथी हो। किनकि यसमा जुन फ्याट छ त्यो फ्याट गुड फ्याट हो। तर यदि तपाईँलाई ब्लड प्रेसर छ, मुटुको रोग छ, कोलेस्ट्रोल छ आदि इत्यादि छ भने म यो सिफारिस गर्दिनँ, किनकि जिरो ओइलमै जानुपर्ने हुन्छ यदि तपाईँलाई रोग छ भने। अब रोग छैन सामान्यतया भने यी कुराले तपाईँको शरीरलाई हिट बनाइराख्छ, तताइराख्छ। तर एउटा कुरा ख्याल राख्नुपर्ने, अति गर्नु भएन। 4-5 दाना काजु भए पुग्छ, 4-5 दाना बदाम भए पुग्छ। ए मसँग पैसो छ, मलाई खान मन छ, दुवै मिलेको छ, मन पनि मिलेको छ, पैसो पनि मिलेको छ भन्दै भकुर्नु चाहिँ भएन। थोरै थोरै दिनको एक मुठी जति ड्राई नट्सहरू युज गर्न सकिन्छ। फ्याटको कुरा गर्दाखेरि घिउ is wonderful, गजब हुन्छ घिउ, चाहे गाईको होस् भैँसीको होस्। अब फेरि पनि जो जो रोगको कारणले गर्दा, समस्याको कारणले जिरो ओइलमा बसिरहनु भएको छ उहाँहरूलाई घिउ सिफारिस गर्न सकिँदैन। सामान्य मान्छेको लागि घिउ गजब छ। फेरि यदि प्रब्लम छैन भने घिउ एक चम्चा बिहान, एक चम्चा बेलुका, 2-3 चम्चा घिउसम्म जाडो महिनाको लागि वरदान हुन्छ। यसले पनि शरीरलाई तताइराख्ने काम गर्छ। अब पिउने कुरा गरौँ। पिउने कुरामा शरीरलाई तताउने गजबको एउटा चिया बनाउन सकिन्छ।
मिठो चिया, मिठो हो, अनि शरीरलाई तताइराख्ने पनि। त्यसलाई नोट गर्नुहोला, ट्राई गर्नुहोला है। 4-5 दाना सुकमेल लिनुहोस्, 2 कप पानी, यो 2 कप पानीको लागि 4-5 दाना सुकमेल, 2-3 वटा ल्वाङ लिनुहोस्, ल्वाङ भयो, सुकमेल हो। अनि पेपर, ब्ल्याक पेपर जसलाई हामी मरिच भन्छौँ, 2-3 दाना मरिच लिनुहोस्, 3 वटा कुरा भयो। आधी चम्चा जति, सानो चम्चाले आधी चम्चा जति अदुवा पिसेर राखिदिनुहोस्। पाँचौँ चाहिँ चिज दालचिनी, आधा इन्च जति, यत्रो जति चाहिँ दालचिनी त्यसमा खसालिदिनुहोस्। अब एउटा चिज नेपालीले खासै युज नगर्ने मसला छ जसलाई चाहिँ स्टार एनिस भनिन्छ। स्टार एनिस भनेको ठ्याक्कै त स्टारको सेपको एउटा मसला बजारमा पाइन्छ, तर नेपालीहरूले खासै युज चाहिँ गरेको म देख्दिनँ। त्यसलाई स्टार एनिस भनिन्छ। यदि स्टार एनिस भएन भने सौँफ जुन छ, हामी होटलमा मोमो खाइसकेपछि दिने सौँफ, त्यो सौँफ पनि आधी चम्चा जति त्यो राख्न सकिन्छ 2 कप पानीमा। अब त्यसलाई मन्द आँचमा बिस्तारै पकाउनुहोस् 2-3 मिनट जति। धेरै लामो पकायो भने फेरि खानै नसक्ने गरी तितो हुन्छ। यो पोइन्ट टु बी नोट, ए यो त स्वादिलो छैन भनेर मान्छेले खान छोडिदिन्छ, स्वस्थकर भए पनि खान छोडिदिन्छ। त्यस कारण त्यसलाई अलिकति आँच मन्द गर्नुहोस्, आगोको आँच, अनि धेरै नपकाउनुहोस्, 2-3 मिनट पकाएर उम्लिसकेपछि त्यसलाई छोडिदिनुहोस्। एकचोटि उमाल्नु त परिगयो, उम्लिपछि त्यसलाई चाहिँ छोडिदिनुहोस्, त्यसलाई उमाली नराख्नुहोस्, उम्लेर अनि 2 मिनट जति त्यसलाई छोपेर राखिदिनुहोस्। अब यसमा सक्खर मिलाउनुहोस्, मह नमिलाउनुहोस्, सक्खर मिलाउनुहोस्, थोरै सक्खर, चिया तयार भयो। यसलाई गजब स्वादिलो बनाउनु छ भने एउटा चिज मिसाउन सकिन्छ, त्यो चाहिँ दुध होइन। दुध हेल्थी चिजै होइन। पहिलो कुरा दुधबाट त जसरी पनि बच्नुपर्छ मान्छे। यो कुरा हामीले धेरै समयसम्म थाहा पाएनौँ। अहिले रिसर्चमाथि रिसर्च हुँदै जाँदा दुध भनेको बच्चाहरूको लागि हो, अब हामी ठुलो भइसक्यौँ। त्यसकारण यसमा दुध चाहिँ नमिलाउँ। तर दुधले जस्तै स्वाद दिने दुईवटा अप्सन छ हामीसँग। नरिवलको दुध बन्छ, काँचो नरिवल किनेर ल्याउनुहोस्। अब तपाईँले नेटमा how to convert coconut into coconut milk भनेर टाइप गर्नुहोस् युट्युबमा, जति पनि भिडियोजहरू छन्। अथवा आमन्ड मिल्क बनाउन सकिन्छ घरैमा। आमन्ड भनेको देशी बदाम, या त देशी बदामको दुध बनाउनुहोस् या त नरिवलको दुध बनाउनुहोस्। त्यसको ट्युटोरियल चाहिँ युट्युबमा छ। त्यसलाई चाहिँ माथिबाट जति चाहिने हो दुध हाल्नुहोस्। अनि दुधको चिया बिर्सन्छ मान्छेले। मान्छेलाई बहुत दुधको चिया छोड्नै सकेन। चिया भनेको हेल्थी चिजै होइन, यो दुधको चिया त पोइजनस हुन्छ। धेरैलाई थाहा भइसकेको कुरा भए पनि स्वाद, यो जिब्रो, यो जिब्रोले हामीलाई चाहिँ 2 इन्चको जिब्रोले 5 फिटको 6 फिटको शरीरलाई घुमाइरहन्छ। त्यो स्वादलाई पनि बरकरार राख्ने गरी स्वाद पनि कायम भयो अनि हिटअप पनि गर्यो शरीरलाई। जाडो महिना छलियो, काललाई चाहिँ झुक्याइदियौँ कति मान्छेको लागि। यी त भए खानेकुराको सन्दर्भ र व्यायामको सन्दर्भ। अब अलिकति यसमा थप्न मिल्ने दुईवटा कुरा बाँकी छ। एउटा श्वासक्रिया र अर्को ध्यान विधि, जसले शरीरलाई तताउँछ। ध्यान पनि र शरीर तताउने काम पनि, यो दुईवटा कुरामा चर्चा गरौँ। श्वासक्रियाको सन्दर्भमा व्याख्या गर्दा टिबेटनहरू संसारको सबभन्दा अनौठो आध्यात्मिक समूह हुन्, जसले हिमालमा लुगा खोलेर नाङ्गै पनि ध्यान गर्न सक्छन्। अझ उनीहरूले एउटा एक्सपेरिमेन्ट के गर्छन्, लुगा खोलिदिन्छन् अनि चिसो पानीमा कपडालाई भिजाउने, त्यो कपडाले चिसो पानीले फेरि शरीरलाई लपेट्ने। चिसोमा, हिमालमा, चिसो जाडो महिनामा, can you imagine, एकमाथि त मौसम जाडो, त्यसमाथि लुगा खोलिदिने अर्को समस्या, त्यसमाथि चिसो पानीमा डुबाएको टावेल भनौँ या कपडा भनौँ, कटन, त्यसलाई शरीरमा लपेट्ने। अनि त्यसपछि सुरु गर्छन् उनीहरूले टुमो ब्रिदिङ। टुमो भन्ने मेडिटेसन छ, टुमो भन्ने ब्रिदिङ छ। यो ब्रिदिङबाट उनीहरूले शरीरलाई तताउने गर्छन्।
यो टिबेटन टेक्निक भयो टुमो। यता हामीरे कहाँ नेपाल भारततिर भस्त्रिका प्राणायाम जसले शरीरलाई तताउँछ, कपालभाती प्राणायाम जसले शरीरलाई तताउँछ, र यदि कसैले ब्लड प्रेसरको कारणले या मुटुको रोगको कारणले भस्त्रिका कपालभाती गर्न सकेन भने अर्को एउटा प्राणायाम गर्न सकिन्छ, सूर्यभेदी प्राणायाम, त्यसले पनि शरीरलाई तताउँछ। अब टुमोको सिम्पल तरिका र भस्त्रिका उस्तै हो श्वास क्रियामा। डिटेलमा टुमोको व्याख्या यहाँ गर्न सकिँदैन, सिम्पल्ली हात यसरी जोडेर सास तान्दै गयो, मुखबाट छोड्ने, नाकबाट तान्ने। यो टुमो ब्रिदिङ, यसका धेरै स्टेपहरू छन्। सिम्पल स्टेपमा यो हो। यसमा शरीर तातिँदै जान्छ, 5 मिनटपछि शरीर चाहिँ तातिएको महसुस हुन्छ। अब भस्त्रिकाको तरिका पनि फरक फरक छ। भस्त्रिकामा मुखबाट फालिँदैन, नाकबाट तान्ने, नाकैबाट फालिन्छ। अब त्यसमा हात चलाउने तरिका, यो जाडो महिनामा गर्ने भस्त्रिका के हुन्छ, फर्स्ट स्टेपमा श्वास फाल्यो, श्वास तान्यो, श्वास तान्दा पेट फुल्छ, श्वास फाल्दा पेट धस्किन्छ। 1 मिनट यसरी गरियो, अनि 1 मिनट अर्को, यो तीनवटा स्टेपलाई याद राख्नुहोस्। यसमा पनि अरू स्टेप पनि छन् सम्झनको लागि, यो 3 स्टेपलाई याद राख्नुहोस्। यसले पनि 4-5 मिनट गर्नुभयो भने शरीरलाई तताउने चाहिँ काम गर्छ। यो शरीरलाई तताउने प्रक्रिया भयो। यो नगर्ने हो भने कपालभाती, श्वास फाल्ने पेट तान्ने, श्वास फाल्ने पेट तान्ने, यसमा श्वास तानिँदैन। यो प्राणायाम पनि 5 मिनट जति गर्नुभयो भने शरीर हिटअप हुन्छ, बिहान बेलुका गर्न सक्नुहुन्छ। यो शरीर तताउने विधिहरू भए। अब अन्तिम कुरा यसमा जोड्दा मैले मेडिटेसनको कुरा गरेँ, तर योगिक क्रियामा मुद्राको एउटा प्रावधान छ जसले शरीरलाई हिटअप गर्छ। त्यो मुद्रालाई लिङ्ग मुद्रा भनिन्छ। यहाँहरूले योनि मुद्राको बारेमा धेरै सुन्नुभएको छ। यो लिङ्ग मुद्राको कुरा भयो। लिङ्ग मुद्रामा शरीरलाई सिधा राखेर, ढाड सिधा, हातलाई लक गर्यो, अनि यो बुढी औँला, बायाँ हातको बुढी औँलालाई टाइट गरेर चाहिँ समाउनुहोस्। पुरा हातलाई टाइट गर्नुहोस्, हल्का टाइट गर्नुहोस्, यति नै। जसरी योनि मुद्रा गरिन्छ, लिङ्ग मुद्रा, एउटा औँलालाई यसरी चाहिँ शिवलिङ्ग जस्तो ठड्याएर राख्नुहोस्, हो, औँला यता लक हुनु पर्यो। यसरी ध्यान गर्दा तपाईँले लिङ्ग मुद्रामा बसेर ध्यान विधि 10 मिनट 20 मिनट कति गर्नुहुन्छ, 1 घन्टा यसैमा बस्नुभयो भने बिस्तारै यो एक्लै लिङ्ग मुद्राले पनि शरीरलाई हिटअप गर्न चाहिँ काम गर्छ। यो हामीले जाडो महिनामा लुगा खोलेर पुस माघमा पनि लिङ्ग मुद्रामा बस्नुभयो भने तुरुन्तै तातिँदैन। यो कुरा याद राख्नुहोस्, तुरुन्तै तातिँदैन। जसै जसै तपाईँको 10 मिनट 15 मिनट र 20 मिनटको सेरोफेरो पुग्छ अनि चाहिँ तापक्रम चाहिँ बढ्दै गएको महसुस हुन्छ। त्यसकारण यो हिटर तापे जस्तै बिजुली अन गर्न साथ चाहिँ यसले हिट सरर दिँदैन, बिस्तारै चाहिँ हिटअप गर्छ। त्यसकारण यो लामो साधना गर्ने मान्छेहरूको लागि जाडो महिनामा। अनि एउटा अर्को कुरा पनि थप्नुपर्छ, जाडो महिनामा बच्नको लागि हामीले बाक्लो लुगा त लाउँछौँ, बाक्लो लुगा एक्लैले काम गर्दैन। यो कुरा हजुरहरूले बुझ्नुपर्छ। हामीलाई त भ्रम के हुन्छ भने मैले बाक्लो लुगा लगाएको छु त्यसकारण यसले मलाई न्यानो पारिराख्छ भन्ने बुझाइ छ नि, त्यसले हार्टलाई सुरक्षित गर्न सकिँदैन। बाक्लो लुगा लाउनु ठिक हो, तर एउटा लुगाले पुग्दैन, कम्तीमा 3वटा लुगा चाहिन्छ तपाईँलाई। अनि त्यसले चाहिँ बिचमा इन्सुलेटरको काम गर्छ। एउटा भित्रको कटनको लुगा अनिवार्य रूपमा, अनि त्यसपछि चाहिँ तपाईँले जुनै लुगा लगाए पनि कम्तीमा चाहिँ 3वटा तहमा लुगा लाउनु भयो भने बिचको लुगाले जसरी थर्मसमा चाहिँ चिया पानी जे राखे पनि लामो समयसम्म तातो हुन्छ नि, किनभने त्यहाँ बिचमा भ्याक्युम हुन्छ। त्यसकारण पहिला थर्मस त ब्रान्डको नाम, त्यसको नाम त भ्याक्युम फ्लास्क हो नि, भ्याक्युम, बिचमा भ्याक्युम हुन्छ, त्यो भ्याक्युमले तपाईँलाई इन्सुलेटरको काम गर्छ। त्यस्तै तपाईँले तीनवटा लुगा कम्तीमा लाउनु भयो भने बिचको जुन लुगा छ त्यसले इन्सुलेटरको काम गर्छ अनि तपाईँलाई चिसो हुँदै हुँदैन। त्यसकारण एउटै बाक्लो लाउनुभन्दा या दुईवटा बाक्लो लाउनुभन्दा तुलनात्मक रूपमा पातलो भए पनि तीन तहमा, जसलाई मुटुको समस्या छ, जसलाई चाहिँ चिसोको समस्या छ, दमको समस्या छ, जाडो बेला त थुप्रै चिसो लाग्ने रोगबाट मान्छे मर्छन्, त्यसकारण उनीहरूको लागि यो लुगालाई पनि तीन तहमा लाउनु अनिवार्य छ। अब मेडिटेसनको कुरा गरौँ। मुद्रा पनि गरियो। ध्यानको कुरा गर्दा टुमो मेडिटेसन, अघि टुमो ब्रिदिङ भयो, त्यो टुमो ब्रिदिङको ठाउँमा भस्त्रिका गरे पनि फरक हुँदैन। एकछिन गरौँ त। अब पुरा सास फाल्नुहोस्, सास फालेर रोक्नुहोस्। ब्लड प्रेसर भएकाहरूले नरोक्नुहोस्, मुटुको रोगीले नरोक्नुहोस्, छारे रोगीले नरोक्नुहोस्, अरूले रोक्नुहोस्, जति सकिन्छ रोक्नुहोस्। अब तानेर रोक्नुहोस्, कम्तीमा आधी मिनट, बढीमा 1 मिनट। ओके, अब यो श्वासक्रिया तपाईँले 5 मिनट गर्नुपर्छ। मैले यहाँ नमुनाको रूपमा मात्रै थोरै गराएँ। कम्तीमा 5 मिनट, बढीमा 20 मिनट श्वासक्रिया गरिसकेपछि अब हामी टुमो मेडिटेसनमा जान्छौँ। ध्यानको फाइदा छँदैछ, तर साथै शरीरलाई तताउने भएकोले यो जाडो महिनामा गरिने ध्यान भनेर बुझ्नुहोस्। ढाड सिधा, गर्दन सिधा राख्नुहोस्। सारा ध्यान नाइटोमा ल्याउनुहोस्। सारा ध्यान नाइटोमा। नाइटोलाई योगिक भाषामा मणिपुर चक्र भनिन्छ, नाइटो क्षेत्रलाई, र मणिपुर क्षेत्रलाई इङ्ग्लिसमा फेरि सोलर प्लेक्सस भनिन्छ। अनि योगिक परिपाटीमा यहाँ सूर्यको कल्पना गरिन्छ, किनकि जठराग्नि भन्ने अग्नि छ त्यता, जसले शरीरलाई तताउँछ। अब भिजुअलाइजेसन गर्नुहोस्, तपाईँको पेटमा आगोको डल्लो घुमिरहेको छ। नाइटोदेखि 2 इन्च माथि 2 इन्च तलसम्म फैलिने गरी त्यहाँ आगोको डल्लो कल्पना गर्नुहोस्। दन दन बलिरहेको आगो, अनि त्यो हुइँ हुइँ घुमिरहेको कल्पना गर्नुहोस्। घुम्दै त्यसको साइज ठुलो हुँदै गएको छ, अझ ठुलो, अझ ठुलो, अझ ठुलो, पुरा पेटभरि आगोको मुस्लो घुमिरहेको कल्पना गर्नुहोस्। यो आगोको मुस्लो कल्पना गर्दा तपाईँको आन्द्रा, भुँडी सबैलाई प्रभावित गरिरहेको अनुभव हुनेछ। त्यहाँ विभिन्न अनुभूति हुन सक्छ। दोस्रो स्टेपमा अब यो आगोको मुस्लो श्वाससँग जोड्नु छ। जब श्वास भित्र आउँछ, त्यो आगोको मुस्लो, पेटमा घुमिरहेको आगोको मुस्लो बिस्तारै सुषुम्ना नाडी हुँदै तपाईँको टाउकोतिर फैलिरहेको कल्पना गर्ने। श्वास भित्र छिर्दा सासको साथसाथै तपाईँले पेटबाट आगोको मुस्लो आफ्नो टाउकोतिर बढिरहेको कल्पना गर्नुहोस्। श्वासको साथसाथै आगोको मुस्लो टाउकोतिर बढिरहेको छ। अन्तिम स्टेप, यो आगोको मुस्लोले तपाईँको टाउको माथिबाट आगो निस्किसकेको छ। अब पेटमा पनि आगो छ, टाउकोमा पनि आगो छ। टाउको ब्रह्म रन्ध्रबाट, प्वालबाट आगो निस्किरहेको छ। स्टोभ बले जस्तै टाउको पनि बलिरहेको छ, पेट पनि बलिरहेको छ र यो आगो पुरा शरीरमा फैलिँदो छ। हरेक पल्ट श्वास तान्दा आगो तलबाट माथि आइरहेछ र यो आगो पुरा शरीरमा फैलिँदै फैलिँदै कण कणमा फैलिँदै फैलिँदै गएको कल्पना गर्नुहोस्। बस यो नमुना हो। ध्यान भन्नासाथ नै कम्तीमा 20 मिनट त लाउनुपर्छ। यो नमुना बताएँ, त्यसपछि शवासन गर्नुहोस्।
रिल्याक्स गर्नुहोस्। यसलाई एक्सपेरिमेन्ट गर्नुहोस् 20 मिनट, अनि आफ्नो अनुभूति, अनुभव, यसले कतिको हिटअप गर्यो, कतिको जाडोबाट बचायो र कतिको ध्यानमा तपाईँलाई डुब्न सघायो, यसलाई अनुभूत गर्नुहोस्। यसरी यो आगोको ज्वाला सिम्बोलिक रूपमा यसले तपाईँको मनका सारा विकारलाई पनि जलाइदिन्छ, विचारका विकारलाई, चरित्रका विकारलाई सबैलाई भस्म गरिदिन्छ। र यसको भौतिक धरातलमा शरीरको कण कण तातिएर आउँछ। टुमो प्र्याक्टिस गर्ने टिबेटन साधकहरूले शरीरलाई नाङ्गै पारेर चिसो पानीमा भिजाएको कपडा लपेट्छन् र 20 मिनटको सेरोफेरोमा कपडा सुकेर बाफ आउन थाल्छ। त्यो भनेको तपाईँको हिट बढ्यो भन्ने सङ्केत हो। यो एक्सपेरिमेन्ट तपाईँहरूले सुरुमा गर्नु हुँदैन। यदि हिटअप साह्रै बढेको महसुस भयो केही समयको अभ्यासपछि पुस महिनाभित्र भने माघमा तपाईँले लुगा खोलेर कपडा बेरेर पनि गर्न सक्नुहुन्छ। सबैको यसपालिको जाडो सुखद रहोस्, अर्थपूर्ण रहोस् र जीवन धन्य रहोस्। जय होस्।